लिखे काङ्ग्रेसको के औचित्य हुन्छ भनेको त्यो त झोले काङ्ग्रेस हो। यहाँ त मालिक काङ्ग्रेस भनेको त शेरू हो। तलका लिखे काङ्ग्रेसको यहाँ के हैसियत हुन्छ?
प्रचण्डले पनि त्यही भने नारायण काजीलाई
अनि प्रचण्डको छोड्नु त गरिब हुन्, तिनीहरूको त छोडिदिँदा झोले भन्छन् के एउटा मेयर नदिने भने गठबन्धनको औचित्य छैन भनेपछि मच्चियो मच्चियो थच्चियो। भोलि उनीहरूलाई स्वार्थ पऱ्यो भने हजुर कति टक्र्यो भन्दै आइपुग्छन्। अझ विनोद चौधरीलाई त नेपाली काङ्ग्रेसले कोषाध्यक्ष नै बनाउँछ अरे भन्ने म सुन्दैछु। विनोद चौधरी काङ्ग्रेस हुन् र अहिले श्रीलङ्का अप्ठ्यारो पर्दा एक्लै छोडिदियो नि त। पुटिनले जे गरिरहेछ डराउँदैन नि त, व्रता गरिस् भने तेरो पनि ढाड बाँधिदिन्छु भन्छ नेटोलाई। एमसिसीको 56 अरबमा चाहिँ लडाइँ गर्थे होइन, अब अहिले कति दिने भयो त?
ठुलेर कमाउने भयो, दिने भयो,
अनुदानमै दिइदिने भयो उसले त। भनेपछि 56 अरब भन्ने कुरा पैसाको प्रश्न रहेनछ भन्ने कुरा त एक्सपोज भयो नि त अहिले यहाँ आएर। म कान काटेर फालिदिन्छु। मैले मात्रै एकजना म मात्रै जिउँदो छोरो थिएँ, सबभन्दा नजान्ने त नेपालमा म हुँ, म त केही जान्दिनँ। आफू भरिया भइसक्यो मलेसियाको, म राजदूतको लागि लडाइँ गरेको देख्छ। ती तिनजनालाई कसले राजदूत बनाएको ल भन्नु, ती तिनजना को हुन्, के हुने पनि थाहा छैन। अनि यो जुवा किन खेलेको त केपी ओलीले? अब अहिले सुन्दैछु जनार्दनले 6वटा उद्योग बेच्ने अरे, फेरि अब झेल्नुपर्छ, कुनै उपाय छैन। 3 तहसम्म कुराकानी गर्ने कर्मचारी को थियो? यिनीहरू त एकले अर्कालाई सिद्ध्याउने शक्ति हुन् त। यी अरू फेवरा त कराएर हुन्छन्, केही थाहा नपाइकन हचुवामा बोल्ने वक्ताहरू। पछिल्लो जो नियुक्तिहरू प्रचण्डको आफ्नै भाइलाई लगेर उनले चाहिँ राष्ट्रिय सभाभित्र हुले। अहिले हतार गर्ने बेला भएको छैन, न बोक्ने स्थिति न टोक्ने स्थिति। लोकतान्त्रिक अभ्यास गर्दैछन् कि छाडा काङ्ग्रेस हुन् मैले बुझिनँ कि केही नमान्ने हो हामी। मेरो विचारमा त गगन थापाहरूले भनेको आउने एक वर्षसम्म केही पनि हुँदैन त्यहाँ। जे शेरबहादुरले भने त्यो मात्रै हुन्छ, बाँकीको के कुरा गर्ने भने यहाँ काहीँ गएर भुइँसी पूजा गर्ने। किन तपाईँहरू प्रचण्डलाई विषय बनाउनुहुन्छ? प्रचण्डको त ट्याक्टिसै यही देख्छु त म। अब यो थाहा नपाउने लुवाटहरू खुला किताब हो प्रचण्ड भनेको। अझै पनि यिनीहरू रोटी र बेटीको चक्कर काट्छन् भने अझ दुःख पाउँछन्। त्यहाँबाट मैले देख्दा हामी बाहिर आउनुपर्छ। भोलि मतदान हुन्छ, हाल्नु पऱ्यो नि गएर त। चितवन काङ्ग्रेसको नगर कमिटीको उपाध्यक्षले मलाई मेयर दियो भने हामी रेणुलाई बोक्न तयार छौँ। त्यो काङ्ग्रेस जिउँदो हो कि मरेको हो त? यो हुन्छ हुन्छ, गठबन्धनको जवाब गठबन्धन नै हुन्छ। 5वटा भर्सेस 5वटा। विप्लव आयो भने पनि अनौठो हुँदैन। राप्रपाले पनि लोकल्ली गठबन्धनवादीहरूसँग गठबन्धन गरिसक्यो, अनि त्यो चाहिँ हुन्छ।
गरिसक्यो झापामा।
तपाईँ थाहा पाउनुहुन्न भने तपाईँ जिन्दगीभरि प्रचण्डको झोला बोकेर हिँड्नुहोस्। तपाईँ झोला बोकेर हिँड्नुहुन्छ भने म के गर्न सक्छु? यही त प्रचण्डको पहिचान हो। थाहा छैन त काङ्ग्रेसीहरूलाई यो कुरा। आफ्नो स्वास्नीलाई अगाडि बढाइसके। नेपाली काङ्ग्रेसको भविष्य भनेको आर्जु देउपा हुन्। यो शशाङ्क कोइराला थाहा छ कि थाहा छैन? सुजाता कोइरालालाई, प्रकाश मानलाई, विमलेन्द्र निधि के उनीहरू अब त्यो पार्टीको भविष्य यिनीहरू हुन् र यी त सबै ड्यामेज भयो नि। के गरे यिनीहरूले मैले बुझ्दै बुझिनँ। गर्ने हो भने त गर्ने बेलामा पो गर्नुपर्छ त। शेरबहादुरलाई त्यही भएर डाँडा कटाइदिएको भए अब यो शेरबहादुर नामको कुँडा कर्कट नेपाली काङ्ग्रेसले बोकिरहनु पर्थ्यो र लाज लाग्नुपर्ने नि काङ्ग्रेसलाई। त्यसैलाई हराइदिए अनि के गर्ने हो? अनि यो राजनीति हो, यो डेमोक्रेसी हो भन्छन् मलाई। म त्यस्तो बेकुफ छु र? यस्ता जाबाधराहरूले के गर्छ भने अब प्रकाशमान के भन्छन्, गठबन्धन नमान्ने भने पार्टी छोडे हुन्छ अरे। आफ्नो बाउलाई जसले धुरु धुरु रुवाएर त्यो पार्टीबाट पाखा लगायो, त्यही पार्टीमा उभिएको एउटा राजकुमार यस्तो थाङ्नो कुरा गर्छ भने तपाईँले भनेको काङ्ग्रेस भनेको हो? प्रकाशमान विमलेन्द्र निधिभन्दा ठुलो काङ्ग्रेस पनि छ त नेपालमा अन्तगतै छ भने ती काङ्ग्रेस को हुन्, कहाँ छन् तिनीहरू?
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, गठबन्धनभित्र माधव र प्रचण्ड बीच तिक्तता बढेको स्थिति हो अहिले,
अब बाहिर यसो देखिन्छ वाकयुद्ध हो कि अब उनीहरूको त्यो कुण्ठा आक्रोश हो वा धाक धम्की हो, मलाई लाग्छ त्यो तात्विक कुरा होइन।
तर आफूलाई एमालेको हैसियतमा राखेर बार्गेनिङ गरे हैसियतभन्दा ठुलो भागभन्डा खोजिराखेका छन् माधवजी भनेर त उहाँले अभिव्यक्ति दिनुभयो प्रचण्डजीले।
अब त्यो तिक्ततापूर्ण अभिव्यक्ति छ, अब कतिको सत्य हो फेरि। अब अहिले त मुख टु कान भयो भने पनि पत्याउने कि नपत्याउने भन्ने सङ्कट सोसियल मिडियाले खडा गर्यो होइन। कसैको पनि त्यो निष्ठा र इमान्दारिता भन्ने देखिएन। अब त्यो यदि भनेको हो भने त त्यो आपत्तिजनक छ। अब मुख्य कुरा चाहिँ अब त्यो त्यसको सच्चाइमै जानुपर्ने समस्या हामीलाई यिनीहरूले खडा गरिदियो क्या। अब एक ठाउँ बोलिरहेको हुन्छ,
भरे होइन भनिदिरहेको हुन्छ।
अर्को ठाउँमा लगेर जोडिदिन्छन्, वक्ताले पनि होइन यो पत्रकारले फटाइ गरेको भनिदिन्छन्, होइन भनौँ भने उनीहरूले त्यो गरिरहेकै हुन्छ, हो भनौँ भने कहिलेकाहीँ भइ पनि राखेको हुन्छ। त्यसकारण मलाई अहिले पनि के लाग्छ भने गठबन्धन सम्बन्धमा बजारमा जे जति कुराहरू सुनिन्छन् ती कुराहरू तात्विक होइनन्, किनभने यसमा आधिकारिक कुरा र निष्ठाको कुरा चाहिँ काङ्ग्रेसभित्रको शेरबहादुर घटकले मात्रै गरेको छ र ऊ कुनै हालतमा गठबन्धन बिगार्नेपट्टि छैन।
मलाई लागेको चाहिँ तात्विक कुरा यो मात्रै हो, यो अरू फेवरा त कराइरहन्छन्, यसको मलाई लाग्छ केही अर्थ हुँदैन।
यो एउटा कुरा भयो। अर्को कुरा, प्रचण्डले जुन भने माधव नेपाललाई भनेर जुन खालको अभिव्यक्ति, जुन खालका समाचारहरू बाहिर आए, ठ्याक्कै त्योसँग मिल्दोजुल्दो हो, साँच्चै प्रचण्डले भनेकै हो, माधव नेपालजीले त्यो गरेकै हो कि भन्ने आशय लाग्ने गरी माधवजीले पनि अभिव्यक्ति दिनुभयो। एमाले जुन विजयको जितको परिणाम विगतमा हासिल गरेको छ त्यो मेरो परिणाम हो भन्ने खालको अभिव्यक्ति दिइरहेका छन् माधव नेपाल। के भन्नुहुन्छ
अब अहिले पनि प्रचण्ड, माधव नेपाल, नारायण काजीहरूलाई टेकेर बोल्ने हो भने त हाम्रो आफ्नै अपमान हुन्छ। उनीहरू यो लायक अब रह्यो भने जस्तो मलाई लाग्दैन, किनभने उनीहरूले यो सबै स्वार्थका लागि, पदका लागि, लेनदेनका लागि गरेको भन्ने कुरा अब नाङ्ग्यो। अब अहिले बजारमा सुनिँदैन नि, न लीलामणि सुनिन्छ, न लेखनाथ अधिकारी सुनिन्छ, न मुख्य सचिव थिए नि एकजना, के नाम रे, लीलामणि पौडेलको न कसैको पनि सुनिँदैन नि त।
लीलामणि?
यो त सिजनल वक्ताहरू हुन्, केही थाहा नपाइकन हचुवामा बोल्ने वक्ताहरू। अब नारायण काजी तहको मान्छेले हाम्रो पार्टीले 110% एमसिसीको विरुद्धमा मत हाल्छ भनेको भोलिपल्ट त्यही पार्टीले एमसिसी पारित गर्छ भने अब नारायण काजीलाई हामीले उदाहरणमा लिँदै हिँड्यौँ भने त अब यही कुरा माधव नेपालको हुन्छ। माधव नेपालले चाहिँ ओलीले यो गरे त्यो गरे, नातावाद गरे, कृपावाद गरे भनेर उनले पार्टी फुटायो होइन, दुष्प्रवृत्ति हाबी भयो यहाँ इत्यादि भने। उनले बनाएका मन्त्री हेरौँ, उनले बनाएका प्रदेश प्रमुख हेरौँ, उनले बनाएका राजदूत हेरौँ, अझै पनि झलनाथ र भन्नुभयो माधव नेपाललाई टेको लगाएर केही कुरा बोल्नु भनेको त अब नातावाद कृपावादको कुरा जनमानसले यत्रो उठायो। पछिल्लो जो नियुक्ति हेरौँ प्रचण्डको आफ्नै भाइलाई लगेर उनले चाहिँ राष्ट्रिय सभाभित्र हुले। अझै पनि यस्तै मान्छेको टेको लगाएर हामीले बोल्नुपर्ने भनेपछि त यो त एकदमै हाम्रै अवमूल्यनको अवस्था आइगयो यहाँ त।
तर डाक्टर साहब, अब समाज र हाम्रो राजनीतिमा त उनीहरू नै हाबी छन्, बाध्यता छ नि त चर्चा गर्नुपर्ने।
अब त्यसो भने
जबसम्म राजनीतिबाट विस्थापित गर्दैन जनताले उनीहरूलाई तबसम्म छलफल त चलि नै रहने भयो होइन र?
अब यो चाहिँ अब यसैलाई मैले नियति भनेको छु। अब अहिले पनि भनौँ न, सम्पूर्ण मलाई 15 दिनभित्रको कुरा गर्ने भने दल खोलौँ, अभियानमा जोडियौँ, फलानु गरौँ भनेर कति टिमसँग त मैले यहीँ नै भेटेँ। अब उनीहरू नै एउटा पार्टीमा प्रवेश गरे, बाफरे, तिनीहरूसँग जोडिएको भए नियति के हुने रहेछ त? यो त छ प्रवृत्ति। त्यसकारण मैले भने अहिले हतार गर्ने बेला भएको छैन, अहिले धैर्य गर्नुपर्ने फेज छ हाम्रो इतिहास। अब यिनीहरूलाई पनि बोक्नुपर्ने, कसैलाई टोक्नुपर्ने। अब एउटालाई बोकौँ भोलि गति छोडिदेला, अर्कालाई टोकौँ भोलि ठिक ठाउँमा आइदेला। न बोक्ने स्थिति न टोक्ने स्थिति, पर्खेर हेर्ने। त्योभन्दा अर्को त मैले केही विकल्प देखाएको छैन अहिले नेपालको राजनीतिमा।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो अहिले नेपाली काङ्ग्रेसले तलबाट विद्रोह सुरु गर्यो। सङ्खुवासभामा गठबन्धनमा नजाने भन्ने पार्टीले जिल्ला कमिटीले निर्णय नै गर्यो बैठकमा बहुमतले। उदयपुरको स्थिति त्यस्तै छ, वीरगन्जको स्थिति त्यस्तै छ। काङ्ग्रेसले जिल्ला तहबाट तल्लो तहबाट विद्रोह सुरु गरेको स्थिति छ गठबन्धनको केन्द्रीय निर्णय विरुद्ध। अब गठबन्धन रहिरहन्छ,
उनीहरूलाई त्यस्तो विद्रोह गर्ने अधिकार कसले दिन्छ, मैले यो बुझिनँ।
तर थाले त साथीहरूले त तल।
होइन, त्यो तात्विक हुनु पर्यो। त्यसको के अर्थ हुन्छ भनेको नि लोकतन्त्रमा हिजो पार्टीको महाधिवेशन थियो, उपयुक्त मौकामा उनीहरूले पैसा र जाँडमा मत साटे। यही काम गरेको होइन प्रकाशमान र विमलेन्द्र निधिहरूले। जब त्यत्र त्यत्र युवराजहरूले त केही तातो पानी लाएन भने लुखुरी काङ्ग्रेसले के गर्न सक्छन् भने के गरे होइन, मैले बुझ्दै बुझिनँ। गर्ने हो भने त गर्ने बेलामा पो गर्नुपर्छ त। शेरबहादुरलाई त्यही बेला डाँडा कटाइदिएको भए अब यो शेरबहादुर नामको कुँडा कर्कट नेपाली काङ्ग्रेसले बोकिरहनु पर्थ्यो र जब नेपाली काङ्ग्रेसको महाधिवेशनलाई सफलतापूर्वक आफ्नो पक्षमा पारे भने अब यस्तो यस्तो हरकत गर्दै हिँड्नुको के अर्थ छ, मैले बुझ्दै बुझ्दै। यिनीहरू लोकतान्त्रिक अभ्यास गर्दैछन् कि यिनीहरू छाडा काङ्ग्रेस हुन्, मैले बुझिनँ। कि केही नमान्ने हो हामी?
तर त्यो विद्रोहलाई त वैधानिकता दिए नि गगन थापाहरूले। स्थानीय तहले गर्ने निर्णय हो, माथिबाट हस्तक्षेप हुँदैन, तल पार्टीले र कार्यकर्ताले जे निर्णय गर्छन् त्यो महत्त्वपूर्ण हुन्छ भनिदिइसके।
अनि त्यसो भने विद्रोह किन गर्नु पर्यो त? अनि तलबाट पार्टीभित्रबाट निर्णय गरेर बहुमतबाट निर्णय गरेर आयो हुँदैन।
बहुमत अल्पमतबाट गर्नु नि। अनि विद्रोह भनेको काङ्ग्रेस भनेको कम्युनिस्ट पार्टी हो र
गठबन्धनको स्वायत्तता तलैको पार्टीलाई, तलैका नेता कार्यकर्तालाई दिनुपर्छ भन्दैछन् गगन थापा।
होइन? गगन थापा भन्ले मेरो विचारमा त गगन थापाहरूले भनेको आउने एक वर्षसम्म केही पनि हुँदैन, त्यहाँ भन्छन् सिद्धिन्छ कुरा।
तर पार्टीको निर्णय मान्छु चाहिँ भन्छन् फेरि
अनि त्यसैले अर्को उपाय छैन। गगन थापा आधिकारिक हुन् र त्यहाँको आधिकारिकता भनेको त शेरबहादुर हुन्।
शेरबहादुर हुन्।
जे शेरबहादुरले भने त्यो मात्रै हुन्छ, बाँकीको के कुरा गर्ने भने यहाँ
यो एउटा पाटो हो। तर अहिले पछिल्लो समय काङ्ग्रेसभित्र जुन खालको विरोध देखिएको छ गठबन्धन, माओवादी विशेषतः प्रचण्डलाई भारी हालेर हिँड्ने कुरा चाहिँ काङ्ग्रेसलाई अस्वीकार्य छ भन्ने कुरा जो प्रचण्डप्रति फ्रस्ट्रेसन काङ्ग्रेसको पङ्क्तिमा देखिन्छ। शेरबहादुरलाई त प्रिय छन् प्रचण्ड, तर आम रूपमा काङ्ग्रेसलाई प्रचण्ड अब काउसो भएको स्थिति देखिन्छ काङ्ग्रेसको अभिव्यक्ति हेर्दा। यस्तो अपमान सहेर पनि त्यहाँ दल्लिरहनु पर्ने प्रचण्डको यो नियति हो कि अवसान हो कि राजनीति हो, के हो डाक्टर साहब?
होइन। प्रचण्डले त कहिले पनि ढाँटेको छैन। उनले दरबार भेट्यो दरबार प्रयोग गर्ने, काङ्ग्रेस भेट्यो काङ्ग्रेस प्रयोग गर्ने, जातिवादी भेट्यो जातिवादी प्रयोग गर्ने, धर्म भेट्यो धर्म प्रयोग गर्ने, त्यस्तै पऱ्यो भने धर्मगुरुलाई नै हानिदिने, काहीँ गएर भैँसी पूजा गर्ने, काहीँ गएर ओलीसँग गठबन्धन गर्ने,
पार्टी एकतै गर्ने, गठबन्धन मात्रै भएन।
अनि झलनाथलाई, माकुनेलाई, वामदेवलाई भरिया बनाउने, अनि ढलिमली गर्ने। किन तपाईँहरू प्रचण्डलाई विषय बनाउनुहुन्छ? प्रचण्डको त ट्याक्टिसै यही देख्छु त म। झलनाथलाई पार्टी अध्यक्ष बनाइदिएको, प्रधानमन्त्री बनाइदिएको प्रचण्डले होइन। माकुनेलाई दुई ठाउँमा हारेर पनि प्रधानमन्त्रीको वातावरण निर्माण गरिदिएको प्रचण्डले होइन। त्यस कारण मैले भने Prachanda is a dynamic leader. यो थाहा नपाउने लुवाटहरू अनि यसको दोष पनि प्रचण्डको टाउकामा हालिदिने त्यो मिल्छ र भने नि। प्रचण्डले त आफूले ढाँटेकै छैन, खुला हो, खुला किताब हो प्रचण्ड भनेको। पद र प्रतिष्ठाको लागि चातुर्यतापूर्वक यो सब बवन्डर गर्ने पात्रको नाम प्रचण्ड हो नेपालको राजनीतिमा। तपाईँ थाहा पाउनुहुन्न भने तपाईँ जिन्दगीभरि प्रचण्डको झोला बोकेर हिँड्नुहोस्। तपाईँ झोला बोकेर हिँड्नुहुन्छ भने म के गर्न सक्छु? यही त प्रचण्डको पहिचान हो। थाहा छैन त काङ्ग्रेसीहरूलाई यो कुरा।
थाहा पाए तल कार्यकर्ताले तल र त बोक्तौँ न भारी भन्छन् त, यो प्रचण्डको भारी नबोकाइदेऊ न शेरबहादुरजी भन्दैछन् तल,
त्यो त्यसको अर्थ हुन्छ र भनेको महाधिवेशनमा त उनीहरूले प्रचण्डकै भरियालाई ओभरवेल्मिङ जिताए त। अनि यो काङ्ग्रेस भन्ने जुन तत्त्व छ, यो तत्त्व त्यो बुझ्दैन भने नि समयमा पो उचित निर्णय गर्नुपर्छ त। धनगढीमा शेरबहादुरले बुढा पुराना सबै काङ्ग्रेसलाई पाखा लगाएर आफ्नो स्वास्नीलाई अगाडि बढाइसके। उनले भनिसकिन् गठबन्धन टुट्दैन, गठबन्धन नै जानुपर्छ। किन? त्यो गरेपछि मात्रै चुनाव जित्न सुगम हुन्छ। नेपाली काङ्ग्रेसको भविष्य भनेको आर्जु देउपा हुन्। यो शशाङ्क कोइराला थाहा छ कि थाहा छैन? सुजाता कोइरालालाई, प्रकाश मानलाई, विमलेन्द्र निधि के उनीहरू अब त्यो पार्टीको भविष्य यिनीहरू हुन् र यो त सबै ड्यामेज भयो नि। अब यसको दोष शेरबहादुरलाई दिने कि शशाङ्कले लिने कि सुजाताले लिने? एउटा सम्भावना थियो नि त त्यहाँ देखा परेको डाक्टर शेखर कोइरालाको नाममा। सिद्धियो नि त, किनारा लगाइदिनु नि शेरबहादुरलाई, सिद्धियो त कुरा। जस्तो डाक्टर मिनेन्द्र रिजाल जस्तो एउटा ब्रिलियन्ट बौद्धिक नेपाली काङ्ग्रेसको महाधिवेशनमा खडा भए, लाज लाग्नुपर्ने नि काङ्ग्रेसलाई, त्यसैलाई हराइदिए। कति मोरल मन्त्री पद त्यागे, केही कारण थिएन नि त। अब नेतृत्व कस्तो छ? अर्को प्रकाश भन्ने पनि हारेका थिए, पार्टीको प्रवक्ता बनाइदिए। अब जनता भए ठाउँमा आउँ, तल जनताले जिताइदिन्छ, यिनीहरू हराइदिन्छन्, हराइदिन्छ, यिनीहरू जिताइदिन्छन्।
जिताइदिन्छन्।
अनि के गर्ने हो? अनि यो राजनीति हो, यो डेमोक्रेसी हो भन्छन् मलाई। म त्यस्तो बेकुफ छु र? यो सब त म देखिरहेको हुन्छु नि।
डाक्टर साहब भनेपछि नि अहिले जे परिदृश्य आयो काङ्ग्रेसको मनोविज्ञान हेर्दाखेरि गठबन्धनको सरकार पनि राखिराख्ने, चुनावी गठबन्धन पनि नगर्ने, यो गठबन्धनको सरकार चाहिँ जोगाइराख्ने गठबन्धनबाट, तर चुनावी गठबन्धन चाहिँ नगर्ने काङ्ग्रेसको रणनीति र मनोविज्ञान त्यस्तो देखिन्छ तलका काङ्ग्रेसको भन्दैछु मैले। माओवादीको चुनावी गठबन्धन बिनाको सरकारको गठबन्धनको औचित्य छैन भन्ने दृष्टिकोण माओवादीको देखिन्छ। त्यो सन्देश माओवादीले रोल्पाबाट दियो, काङ्ग्रेसले उदयपुर र सङ्खुवासभाबाट दिइराखेका छन्।
अब यो गठबन्धन कसरी अगाडि जान्छ होला त?
यो गठबन्धन जान्छ यो एकदम एकदम जान्छ यो, किनभने यी तलका जुन लिखे काङ्ग्रेस साङ्ग्रेस जुन तपाईँ भन्दै हुनुहुन्छ नि, यिनको यहाँ केही अस्ति हुँदैन।
जान्छ त यो? यसो गर्दै पनि जान्छ यो? होइन, यो दरार त डरलाग्दो देखियो नि त।
त्यस्ता जावा दरारले के गर्छ भने आखिरमा त ए दरार खडा गरेको होइन विमल निन्द्र प्रकाशमानले, जहाँ युवराज तहको मान्छे, यी त राजकुमार हुन् नि। अब प्रकाशमान के भन्छन्, गठबन्धन नमान्ने भने पार्टी छोडे हुन्छ अरे। आफ्नो बाउलाई जसले धुरु धुरु रुवाएर त्यो पार्टीबाट पाखा लगायो, त्यही पार्टीमा उभिएको एउटा राजकुमार यस्तो थाङ्नो कुरा गर्छ भने तपाईँले भनेको काङ्ग्रेस भनेको हो? प्रकाशमान विमलेन्द्र निधिभन्दा ठुलो काङ्ग्रेस पनि छ त नेपालमा अन्तगतै छ भने ती काङ्ग्रेस को हुन्, कहाँ छन् तिनीहरू?
होइन, थोरै हिस्सा तल गाउँका काङ्ग्रेसको पनि राखिदिने हो कि भन्ने मेरो चाहिँ धारणा।
होइन, मेरो त उच्च सम्मान छ उनीहरूलाई एज ए काङ्ग्रेस क्याडर्स।
बोलो त विद्रोह त जे भए पनि
होइन, तात्विक हुनु पर्यो नि त। मिनेन्द्र रिजाललाई पाखा लगाउने, अनि शेरबहादुरलाई जिताउने,
शेखरलाई डाँडा कटाइदिने।
शेखरलाई डाँडा कटाइदिने, अनि यहाँ छाती पिट्ने। डेमोक्रेसीमा त डेमोक्रेटिकल्ली हेरौँ न चिजलाई। शेरबहादुरले गठबन्धन गरे, गठबन्धन पछि महाधिवेशनमा गए, जनताले उनलाई, पार्टीले उनलाई बहुमतबाट जितायो भनेपछि त अहिले त नेपालमा त शेरबहादुरको लाइन चलिरहेछ नि त, यही नै काङ्ग्रेस हो नि त। अब जनता भए ठाउँमा आउँ, स्थानीय निर्वाचनमा जाउँ, स्थानीय जनताले काङ्ग्रेसलाई ओभरवेलमिङली पराजय गराइदिए भने त्यही नै जनताको म्यान्डेट हो नि त। त्यसपछि हामीले अर्को ठाउँबाट बोल्नुपर्छ। जबसम्म त्यो निर्णय आउँदैन, गठबन्धनको राजनीति छ नि त अहिले त देशमा त, इमान्दार हुनु न हामी। त्यसकारण यस
तर काङ्ग्रेस इमान्दार देखिएन नि त, प्रचण्डको सत्य शराब गरेर हिँडिरहेछ तलको काङ्ग्रेस, स्वीकारेन नि त यो माथिको काङ्ग्रेस।
होइन, त्यस्तो लिखे काङ्ग्रेसको के औचित्य हुन्छ भनेको, त्यो त झोले काङ्ग्रेस हो। यहाँ त मालिक काङ्ग्रेस भनेको त सेरू हो। सेरू र सेरूको वरिपरि हिँड्ने हुनुबडो काङ्ग्रेसहरू। प्रकाश शरण भने पनि, पूर्णबहादुर खड्का भने पनि, प्रकाशमानले गठबन्धन नमान्ने भने पार्टी छोडे हुन्छ भनिसकेपछि तलका लिखे काङ्ग्रेसको यहाँ के हैसियत हुन्छ?
प्रचण्डले पनि त्यही भने नारायण काजीलाई,
अनि प्रचण्डको छोड्नु त गरिब हुन्, तिनीहरूको त छोडिदिँदा झोले तिनीहरू।
होइन छोडेर हिँड्दा हुन्छ भन्ने चाहिँ सजिलो बाटो दिन्छन् क्या नेताहरूले। प्रचण्डले पनि नारायण काजीलाई त्यसै भनेका हुन् नि त।
यस हो, यिनीहरू हो यो खालका मान्छे हुन्, हो यस्ता खालकाहरूको गठबन्धनमा वर्चस्व छ अहिले। जबसम्म यो छ। अब अर्को एउटा पनि आयो, राष्ट्रिय जनमोर्चा भन्ने पिउसोले समेत के भन्यो भने हामीलाई कुनै कहाँको तिलोत्तमा कि कहाँको मेयर नदिने हो भने हामी गठबन्धन छोड्छौँ। उनीहरू भन्छन् प्रतिगमन र विषयको लागि, लोकतन्त्रको लागि गठबन्धन गरेको भन्छन्, के एउटा मेयर नदिने भने गठबन्धनको औचित्य छैन भनेपछि जहाँ यो राजनीति चलिरहेछ अनि त्यहाँ चाहिँ यस्तो त्यस्तोको के अर्थ हुन्छ? यसको केही पनि अर्थ हुँदैन। अलिक दिन चिच्याउँछन् अनि थच्चिन्छन्, मच्चियो मच्चियो थच्चियो।
यो एउटा पाटो भयो। अर्को पाटो, चुनावमा हामी चन्दा दिँदैनौँ, हामीलाई यो खालको दबाब नदिनु भन्ने खालको कतिपय निकायहरू, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू र सम्बन्धित सरकारवालाहरूले भने 12-13वटा संस्थाले भन्ने खालको समाचार पनि सार्वजनिक भएको छ। यो एउटा चुनाव हुने कि नहुने भन्ने एउटा वितण्डा खडा गर्ने एउटा एक्सर्साइज छ। अर्को पाटोबाट यो अभिव्यक्ति पनि आइराखेको छ, अमेरिकाले फेरि खरबौँको सहयोग पनि अनुदान पनि दिइराखेको छ। यो यसलाई कसरी हेर्ने डाक्टर साहब? किन ती संस्थाहरूले हामी चन्दा दिँदैनौँ भने यो निकै अर्थपूर्ण छैन?
होइन, चन्दा आतङ्कको कुरा होला, तर उनीहरूले चन्दा दिइरहनु आवश्यक छैन। चन्दा दिनको लागि त्यहाँ मानिसहरू लाइनमा छन्। एकजनालाई त काङ्ग्रेसले राज्य मन्त्री नै बनाएर राखेको छ, त्यो त्यसै ज्वाइँ बनाएर राखेको होइन, 1 अरब तिनले निकाल्छन्। अर्कोलाई सांसदै बनाएको छ, विनोद चौधरी त विश्वकै धनी मध्ये एक पर्छन्, उनले 5 अरब जति दिन्छन्, सिद्धियो। अनि यिनीहरूले के चन्दा दिइरहनुपर्छ? किन दिनुपर्छ चन्दा यिनीहरूले? यिनीहरूले दिने भनेको स्वार्थ लेनदेन गर्ने हो। भोलि उनीहरूलाई स्वार्थ पऱ्यो भने हजुर कति टक्र्यो भन्दै आइपुग्छन्। यस्ताको के कुरा हुन्छ र? यसको केही अर्थ छैन। यिनीहरूले दिन्छु भने पनि दिन्न भने पनि दिनुपर्ने दिन्छ। नत्र भनौँ न, उमेश श्रेष्ठलाई राज्यमन्त्री बनाउनु पर्ने, विनोद चौधरीलाई सांसद बनाउनु पर्ने कुराको के अर्थ छ मलाई भन्नु त? अझ विनोद चौधरीलाई त नेपाली काङ्ग्रेसले कोषाध्यक्ष नै बनाउँछ अरे भन्ने म सुन्दैछु। विनोद चौधरी काङ्ग्रेस हुन् र? यिनीहरूले दिनै पर्दैन। किन यिनीहरू चाहिँ बवन्डर गरिरहेछन्, त्यो मैले बुझिरहेको छैन। दिनेले भित्रभित्र दिन्छ, दिइहाल्छ,
आफ्नो धन्दा सज्याइहाल्छ।
आफ्नो धन्दा सोझाइहाल्छ। यिनीहरूले दिनुपर्छ र हजुर जसरी पनि हाम्रो लिइदिनु पर्यो भन्छन् यिनीहरू। भोलि हामी अर्को हप्तामा हामी त्यो देख्नेछौँ।
अमेरिका चाहिँ यत्रो धेरै उद्धार भएर किन आइरहेछ डाक्टर साहब, ठुलो सहयोग गर्दै?
होइन, अब अमेरिका भनेको विश्व
यिनीहरूको कूटनीतिक सफलता हो कि
होइन, उनीहरूको एउटा विश्वको उनीहरूको एउटा नीति हो। उनीहरू चाहिँ यो गरिआएका छन् अनि जो शक्ति राष्ट्र हो त्यसको द्योतक पनि हो यो, हामीले मात्रै नबुझेको। जस्तो श्रीलङ्कामा जस्तो चिनिया नीति भयो, त्यसपछि श्रीलङ्काले सेटब्याक खाएको भन्ने छ। श्रीलङ्कालाई सेटब्याकमा पुर्याउनु भनेको त चाइनाले बीच बचाउ गर्नुपर्ने विषय थियो नि त। अहिले श्रीलङ्का अप्ठ्यारो पर्दा एक्लै छोडिदियो नि त। यस्ता शक्ति राष्ट्रहरू उदयमान भन्ने कुरा भयो। तर जो रियल शक्ति हो, जस्तो पुटिनले जे गरिरहेछ डराउँदैन नि त, व्रता गरिस् भने तेरो पनि ढाड बाँधिदिन्छु भन्छ न्याटोलाई। ऊ किन ऊ शक्ति राष्ट्र हो भोलिको? शक्ति राष्ट्रका त यस्ता अहङ्कारहरू त हुन्छन् हुन्छन्। तपाईँ बुझ्नुहुन्न भने यो तपाईँको त्रुटि हो। बुझ्नुपर्छ हामीले शक्ति राष्ट्र भनेको के हो, ऊ कहाँ लगानी गर्छ, किन लगानी गर्छ, किन आक्रमण गर्छ, किन धम्क्याउँछ। रसियाले जसरी अहिले चाहिँ बवण्डर गरिरहेछ युक्रेनमा, यो कल्पना गर्न सकिने कुरा हो। किन प्रतिरोध गर्दैन त न्याटो? युक्रेनलाई त्यसरी उत्तेजित बनाउने त न्याटो हो नि, श्रीलङ्कालाई त्यसरी त्यो बाटोमा हिँडाउने त चाइना हो भन्ने बुझाइ छ हाम्रो। बोल्दैन चाइना। यसबाट के बुझियो भने शक्ति राष्ट्र भनेको या त रुस हो, होइन भने अमेरिका नै हो। त शक्ति राष्ट्रले यस्तो कुरा गरिरहन्छन्। अब यहाँ त एमसिसीको 56 अरबमा चाहिँ लडाइँ गर्थे होइन, अब अहिले कति दिने भयो त?
ठुलेर कमाउने भयो, दिने भयो।
अनुदानमै दिइदिने भयो उसले। त भनेपछि 56 अरब भन्ने कुरा पैसाको प्रश्न रहेनछ भन्ने कुरा त एक्सपोज भयो नि त अहिले यहाँ आएर। अब कोही बुझ्दैन थियो, यहाँ पनि लडाइँ गर्थे लाल बुजक्कडहरू, एमसिसी हुँदै हुँदैन, म कान काटेर फालिदिन्छु। मैले मात्रै एकजना म मात्रै जिउँदो छोरो थिएँ। एमसिसीको विषयमा यसरी बहस गर्नुको कुनै पनि अर्थ छैन, यो हुन्छ किनभने माल खाइसकेको छ, किनभने जसले यो हुँदैन भनेर कडाइराखेको छ, यो गर्ने नै त्यही हो। एमसिसी त ठ्याक्कै गरेको माओवादीले हो। अब माओवादीकै त्यहाँ नेता हुँ भन्ने के भन्ने तिनलाई अब होइन, तुच्छ शब्द के प्रयोग गर्नु, उनीहरू नै एमसिसीको विषयमा चाहिने नचाहिने बवण्डर गरेर हिँड्थे। के भयो त अहिले? देवगुरुङ के भन्थे त? लीलामणि यत्रो ढड्डा लिएर आएका थिए एक दिन। अनि मैले त्यति बेरै उनलाई भनेको थिएँ, जे जे यहाँ तिमी भन्दैछौ तिम्रो विचारमा जसले यो गर्यो यो सब नबुझी गर्यो भन्ने तिम्रो तर्क यही हो भनेको महिला हिजडा भनिदियो। अब अहिले कसको कत्रो हतियार रहेछ भन्ने कुरा नाङ्गै देखिएन, तर उनीहरूलाई लाजै हुँदैन। उनीहरूको विचारमा अहिले पनि उनीहरू नै विद्वान हुन्, उनीहरू नै जान्ने हुन्, उनीहरू नै नेता हुन्। सबभन्दा नजान्ने त नेपालमा म हुँ, म त केही जान्दिनँ। अनि जहाँ यस्तो कुराको राज चल्छ त्यहाँ यस्तो कुराको के अर्थ हुन्छ ल भन्नु त? उल्टो मलाई कति अझै पनि तल सडकमा म मुख छोडिरहने, गाली गलोज गर्ने यस्ता खालका लाज बुझक्कडहरू एका दुक्का। हिजो त 100% थिए, त्यसलाई मैले केही गरी 50मा ल्याएँ, 25मा ल्याएँ, अहिले पनि 10% जति त सुरेन्द्रै केसी भएन भन्दैछन्। यो बुढालाई राजदूत बनाएरबाट आफू भरिया भइसक्यो मलेसियाको, म राजदूतको लागि लडाइँ गरेको देख्छ। भनेपछि यसलाई कसरी राजदूत भइन्छ भन्ने पनि थाहा रहन्छ। अनि त्यसले एमसिसी बुझ्छ त बाबु? त्यसले अमेरिकी सहयोग बुझ्छ?
यो एउटा पाटो भयो। डाक्टर साहब, यो मलाई एउटा चर्चा गर्न मन लागेको तपाईँसँग। 46 साल अगाडि, 62-63 भन्दा पनि अगाडि राजाको चाहे प्रत्यक्ष शासन होस् चाहे संवैधानिक राज संस्थाको अवधिमा होस्, नेपालमा भूमिगत गिरोह भन्ने खुब चर्चा हुन्थ्यो राजनीतिमा। त्यो भूमिगत गिरोह भनेको के हो डाक्टर साहब? के थियो त्यो भूमिगत गिरोह?
अहिले तिनवटा राजदूत बनायो नि सुरुमा शेरबहादुरहरूको सरकारले, युएसमा, युकेमा, इन्डियामा। त्यो कसले बनाएको भन्ने थाहा छ त नेपालीहरूलाई? त्यति बेला जसले अञ्चलाधीश बनाउँथ्यो, जसले मन्त्री बनाउँथ्यो, जसले अरू नियुक्तिहरू गर्थ्यो, त्यो नियुक्ति एउटा अँध्यारो कोठामा बसेर कसैले छनौट गर्थ्यो।
त्यही नै भूमिगत गिरोह थियो।
त्यो भूमिगत गिरोह बेरोजगार भयो अहिले राजाको संस्था हटिसकेपछि कि अरू रोजगार प्राप्त छ त्यो भूमिगत गिरोह?
होइन, भूमिगत गिरोह भनेको त परोक्ष रूपमा पर्दा पछाडिबाट सत्ता चलाउने सत्ताधारीहरूको गैर संवैधानिक शक्ति केन्द्रलाई नै भूमिगत गिरोह। अहिले तपाईँ अझै बुझ्नु भएन, ती तिनजनालाई कसले राजदूत बनाएको ल भन्नु, ती तिनजना को हुन्?
वैदेशिक शक्ति केन्द्रले हो भन्ने छर्लङ्गै छ, सबै त्यही चर्चा प्रष्ट छन् नि नागरिकहरू।
बास हो, त्यस्तै खालको गिरोह यहाँ हुन्थ्यो लोकल्ली। त्यो वैदेशिक भयो भने त्यसको पनि त लोकल प्रतिनिधित्व यहाँ छ नि त, त्यही नै भूमिगत गिरोह। अहिलेको रफ भाषामा भन्ने हो भने सम्पूर्ण सरकार चलाएको त आर्जुले हो नि त, ती नै भूमिगत गिरोह हुन्। त्यति बेला पनि त्यस्तै खालको दामोदर शमशेर इत्यादि नाम गरेकाहरू हुन्थे, तिनीहरू नै भूमिगत गिरोह थिए।
यो धेरै टाढाको विषय होइन, यो अझ सक्रिय ढङ्गले काम गरिराखेको छ।
किन अब भनिगयो भने त उमेश श्रेष्ठलाई कसले मन्त्री बनायो त? प्रचण्डलाई थाहा थिएन यो कुरा, शेरबहादुरलाई थाहा थिएन बल्कि। त्यही नै भूमिगत गिरोह।
डाक्टर साहब, यो सत्ताभन्दा, जनताभन्दा, नागरिकभन्दा पछाडि बसेर, पर्दा पछाडि बसेर काम गर्ने गिरोह सधैँभरि शक्तिशाली देखिनु नेपाली राजनीति विगतदेखि वर्तमानसम्म शक्तिशाली देखिरहनुको कारण के हो?
किनभने राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। That is politics. राजनीति नबुझेपछि यस्तो भ्रम उत्पन्न हुन्छ। अचानक एउटा मान्छे आउँछ नि त, जो महालेखा महान्यायाधिवक्ता एउटा मान्छेलाई ल्याएर बनाइदिए उनीहरूले। नेपाल बारको भर्खरै निर्वाचन भयो, गठबन्धनसँग प्रतिस्पर्धा गर्नुपर्ने मान्छे त कमसेकम समाजले चिनेको, अलिकति वर्चस्व हैसियत भएको उम्मेदवार खडा गराइदिएको भए यस्तो करारी हार हुन्थ्यो त केपी ओली समूहको। त्यसकारण त्यो किन गिरोहले गर्छ, हजुर यो चोटि यसलाई भनिदिन्छ। जस्तो केपी ओलीको जुन किसिमको करारी पराजय भयो, यो त लज्जास्पद पराजय हो नि त। 6वटा सरकार गए, केन्द्रीय सरकार गयो, 22वटा राजदूतहरू गए, सर्वत्र एमाले प्रतिरक्षामा पुग्यो, भोलि के हुने पनि थाहा छैन। अनि यो जुवा किन खेलेको त केपी ओलीले? सर्वनाशभन्दा अर्धनाश राम्रो। त्यत्रा महाभारत रामायणका राम कहाँ जन्म्यो भन्ने थाहा पाउने केपी ओलीले सर्वनाशभन्दा अर्धनाश राम्रो भन्ने सुनेको छैन। त्यत्रो शास्त्र पढ्ने केपी ओलीले किन पुरै पार्टीलाई जुवामा हालिदिए त? मूर्ख भएर कि, बुद्धि नभएर कि, भिजन नभएर कि, के कारणले गरे त्यस्तो केपी ओलीले? भूमिगत गिरोह भनेको त्यही हो। एउटा गिरोहले तिमी यसरी जानुपर्छ भन्थ्यो, परिणामको आशा नगरिकन उनी अगाडि हिँडे, त्यसपछि यो नियति आइलाग्यो एमालेलाई। अनि एउटा जिउँदोले त भन्नुपर्छ यो राम्रो भएन भनेर। अब महाधिवेशन भयो, दण्डित गर्नुपर्ने नि नियमले केपी ओलीलाई। अघि हामीले शेरबहादुरको कुरा गऱ्यौँ, नियमले त शेरबहादुरलाई दण्डित गरिदिनु पर्ने थियो, किनभने शेरबहादुरले त आम निर्वाचनमा हिजोकै अवस्थामा अगाडि बढेको भए 2/3 ल्याउने पालो त उसको थियो नि। म नै काङ्ग्रेसको पक्षमा मत मागेर हिँड्छु भनेको थिएँ मैले नै, किनभने बेइमान गर्यो वामपन्थीहरूले। हामीले त स्थायित्वको पक्षमा मत दिएको हो नि त। हामीले त नाकाबन्दी विरोधी केपी ओलीको जुन अग्रता थियो त्यसलाई पुरस्कृत गर्नको लागि दिएको हो नि, ताकि नेपालीहरूले फेरि पछिसम्म नाकाबन्दी पटक पटक बेहोर्नु नपरोस्, यो थियो नि त। त्यसको लागि मुलुकलाई आत्मनिर्भरतामा लैजानु पर्थ्यो। त्यसको लागि कल कारखानाहरू, रुग्ण भएका उद्योगहरूलाई, अब अहिले सुन्दैछु जनार्दनले 6वटा उद्योग बेच्ने अरे फेरि। त्यस कारण यिनीहरू कम्युनिस्टहरू यिनीहरू बेइमान ठगहरू हुन् भन्ने मैले तर्क निकालेको यहाँ, उनीहरूले मलाई नै बेइमान देखे। त्यस कारण मैले भने यो सब हाम्रो नियतिको रूपमा आइरहेछ, हामीले यो अब झेल्नुपर्छ, कुनै उपाय छैन।
डाक्टर साहब, यो एउटा सन्दर्भमा विगत लामो समयदेखि डाक्टर साहबले खबरदारी गरिराख्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति र सामाजिक महत्त्वका विषयहरू उठाइराख्नु भएको छ, निरन्तर यो जारी रहेको छ, रहिरहोस्, यो हाम्रो कामना पनि छ। तर अब यत्रो आलोचना भयो मुलुकलाई आत्मनिर्भर बनाउने कुरामा उद्योगहरू स्थापना गर्ने, उद्योग खोल्ने, उत्पादनलाई बढाउने यस्ता कुराहरू भए, तर अहिले आएर यो अवस्थामा पनि फेरि उद्योगै बेच्ने कुरा छ। यो कस्तो खालको भूमिका हो?
अहिलेको सरकारको?
हो, त्यही नै भूमिगत गिरोह। त्यो गिरोहले यस्तो गर भनिदिन्छ, उनीहरू बाध्य हुन्छन्, उनीहरू त्योभन्दा दाहिने देब्रे जान सक्दैनन्। त्यो गिरोहको नाम नै भूमिगत हो। उसले एउटा प्रोजेक्ट लिएर आउँछ, कहिले उसले चाहिँ अपर कर्णाली लिएर आउँछ, कहिले उसले महाकाली लिएर आउँछ, कहिले उसले चाहिँ एमसिसी लिएर आउँछ, त्यो गिरोहले ल्याउँछ। एउटा कार्यक्रममा भीम रावलले चाहिँ 3 चरणसम्म कर्मचारीहरूले डिल गरिरहेका थिए सम्म चाहिँ उनले फुत्काए कुरो। त्यो 3 तहसम्म गर्ने कर्मचारी को थिए त्यो त उनले अहिले पनि भनेको छैन। त्यो नै भूमिगत गिरोह हो। तपाईँहरू खोज पत्रकारिता गर्नुहोस्, त्यो 3 तहसम्म कुराकानी गर्ने कर्मचारी को थियो? भीम रावललाई नै सोध्नुहोस्, जिउँदैछन्। त्यति
डाक्टर साहब, यो भीम रावलकै सन्दर्भमा कुरा आउँदाखेरि अहिले यो एमालेको चुनाव चिन्ह सूर्यलाई दुरुपयोग गर्ने कुरा चाहिँ अस्वीकार्य छ भनेर उनी अभिव्यक्ति दिइराखेका छन्। अब कमल थापा सूर्य चिन्हमा चुनाव लड्ने निर्णयमै पुगिसकेको छ कमल थापाको पार्टी। अहिले सीके राउत र नेत्र विक्रम चन्द विप्लवलाई समेत सूर्य चिन्हमा चुनाव लड्नलाई चाह्यो भने सूर्य चिन्हमा चुनाव लड्ने वातावरण बनाउने भन्ने खालको अभिव्यक्ति प्रदीप गेवालीजीले पनि सार्वजनिक गर्नुभयो। यसको तीव्र आलोचना गर्दै हुनुहुन्छ भीम रावल। एमालेको सूर्य चिन्ह अन्य राजनीतिक दलहरूलाई चुनाव लड्नका निम्ति दिने कुराको विरोध गर्दै हुनुहुन्छ भीम रावल। यो दिने कुरा कस्तो हो, भीम रावलको विरोध कस्तो हो, कसरी हेर्नुहुन्छ यसलाई?
भीम रावलको विरोध अराजनीतिक हो र निरपेक्ष हो। एमालेको यो निर्णय यदि त्यो औपचारिक हो भने त्यो चाहिँ राजनीतिक हो
तर चुनाव चिन्है भाडामा लाउने कुरा भयो भन्ने आलोचना छ नि त।
होइन। त्यसो त काङ्ग्रेसले पनि भोलि यो गर्छ गठबन्धनभित्र, काङ्ग्रेसीहरूले पनि हँसिया हथौडामा भोट हाल्नुपर्छ। त्यो सिद्धान्त बेचेको हुन्छ कि पार्टीको कार्यनीति हुन्छ त? हिजो चाहिँ जनपक्षीय भनेर पञ्चायतका उम्मेदवार भएर शपथ खाएर पार्टीका प्रतिनिधिहरू राष्ट्रिय पञ्चायतमा गएर पार्टी र मुद्दा, पार्टीले निर्दिष्ट गरेका मुद्दाहरूमा त्यहाँ चाहिँ विचार विमर्श गर्थे। त्यो पञ्च भएको हो कि पार्टीले गरेको निर्णय हो त? त्यो यति पनि नबुझ्नेले यस्तो कुरा गर्नु, डक्टरेटसम्म गरेको मान्छेले मैले त उचित हुँदैन यो।
भनेपछि भीम रावल यो मामलामा रङ साइडमा हुनुहुन्छ।
म यसको अर्थ देख्दिनँ। पार्टीले त अनेकौँ निर्णय गर्छ नि त। जस्तो अहिले माओवादी र शेरबहादुर एकै ठाउँमा आउनु भनेको आठौँ आश्चर्य होइन। यिनीहरू त एकले अर्कालाई सिद्ध्याउने शक्ति हुन् त। के गरे हो त त्यस्तो? भोलि मतदान हुन्छ, हाल्नु पर्यो नि गएर त। काङ्ग्रेसले भनिरहेछ, चितवन काङ्ग्रेसले, जुन माओवादीले हाम्रो हात काट्यो त्यही हात काट्नेलाई डुडो हात लिएर गएर हामीले चाहिँ 2-3 चोटि भोट हालिसक्यौँ, अब हामी हाल्न सक्दैनौँ भन्यो चितवनको काङ्ग्रेसले। अब अहिले मैले सुने चितवन काङ्ग्रेसको नगर कमिटीको उपाध्यक्षले मलाई मेयर दियो भने हामी रेणुलाई बोक्न तयार छौँ। त्यो काङ्ग्रेस जिउँदो हो कि मरेको हो त? त्यसैमा बवन्डर गर्न थाल्यो भने पार्टी सिस्टमको त अर्थै केही हुँदैन नि त। त्यसकारण यो जुन गठबन्धनतिर लाने कुरा हो र यो गठबन्धन सहज र स्वाभाविक छ। यो हुन्छ हुन्छ, गठबन्धनको जवाब गठबन्धन नै हुन्छ। त्यहाँ परिवार दल आयो, त्यहाँ राप्रपा आयो, राप्रपा नेपाल आयो, भोलि त्यहाँ राप्रपा पनि आउँछ, पर्सि त्यहाँ महन्त ठाकुर आउँछन्, निकोर्सी त्यहाँ हृदय त्रिपाठी आउँछन् र 5वटा समूह हुन्छ त्यहाँ, 5वटा भर्सेस 5वटा। विप्लव आयो भने पनि अनौठो हुँदैन। त्यसकारण यो चाहिँ अहिले गठबन्धनवादी राजनीति चलिरहेछ नेपालमा। यिनीहरूले के भनेका छन् भने हामीले गरेको गठबन्धन चाहिँ क्रान्तिकारी, कुनै अरूले गरेको गठबन्धन चाहिँ प्रतिक्रान्तिकारी, यिनीहरू यो भन्दैछन्। उनीहरूसँग राप्रपा कहाँ दुई ठाउँमा तपाईँले सुन्नुभएको छैन क्या, कहाँ दुई ठाउँमा राप्रपाले पनि लोकल्ली गठबन्धनवादीहरूसँग गठबन्धन गरिसक्यो, अनि त्यो चाहिँ हुन्छ के हो त?
गरिसक्यो झापामा।
त्यसो भने त्यो चाहिँ राप्रपा त्यहाँ जोडियो भने चाहिँ अग्रगमनै हो। त्यो चाहिँ एकदम बेहुदा कुरा हो यो। लोकतन्त्रमा जनताले स्वीकार गरेको प्रवृत्ति लोकतान्त्रिकै हुन्छ, जनताले अस्वीकार गरेको मात्रै अन्यथा हुन्छ। अग्रगामी प्रतिगामी भन्ने त यहाँ विषय नै प्रवेश हुँदैन, किनभने कुनै राज संस्था त छैन नि त नेपालमा अहिले।
जनतामा जाने कुरा हो। केपी ओलीले हाउस विघटन गरे पनि जानुपर्ने त जनतामै हो नि त। त्यो त खालि गैर संवैधानिक कदम मात्रै हो नि, त्यो आफै कहाँ प्रतिगामी हो र भने? प्रतिगामी भनेको त जे शेरबहादुरले गरे विगत समयमा त्यो चाहिँ हो नि त।
जनतामा नजाने परिपाटी स्थापित गर्न खोज्नु, जबरजस्ती अर्को निरङ्कुश शक्तिलाई उभ्याउने र बलियो बनाउने भूमिकालाई प्रतिगमनकारी भूमिका भन्ने नेपाली जनताको बुझाइ थियो। तर यहाँ त जनतामा जाने कुरा पनि त्यस्तै हो भनेर परिभाषित गरियो, दिग्भ्रमित खडा गरियो। अब यसको चिरफार कसरी हुन्छ त डाक्टर साहब?
हो। अब यसको अब त्यसैले जनताले न्याय गर्नु पर्यो।
गरिएको गरिएकै छ त, यो त निरन्तरता बुझिएको
जनताले अब मानिलिउँ गठबन्धनलाई पूर्ण बहुमत दिएर अगाडि पठायो भने तपाईँ हामी बोलेर के हुन्छ त? म बोलेर के हुन्छ? यो नै निर्णायक ठाउँ हो। हो, केपी ओलीले प्रतिगमन नै गरेको भन्ने पक्षमा जनताले मत जाहेर गर्यो भने हामीले कराएर हुन्छ? त्यो त क्रन्दन मात्रै हुन्छ नि। राजनीतिमा क्रन्दनको केही पनि काम छैन नि। अहिले पनि चाहिँ उसमा फ्रान्समा बोनापार्टिस्टहरू छन् अहिले पनि, जर्मनीमा इटालीमा अहिले पनि नाजी फाँसीवादी पार्टीहरूका विचारहरू शक्तिहरू अहिले पनि छन् त्यहाँ। त्यो प्रवृत्ति अहिले पनि छ। एजेन्डा इस्युहरू त रहिरहन्छन् नि। पेरिस कम्युन अहिले पनि छ नि त, फ्रान्समा अहिले पनि छ त्यो।
छ। त्यसरी हेर्ने हो भने त भारतमै माओवादी सशस्त्र द्वन्द्व अहिले पनि छ, लामो समयसम्म रह्यो।
होइन, त्यो अर्को कुरा भयो, तर त्यहाँ त अङ्ग्रेजको कुरा गर्नेहरू पनि छन् भन्ने हिसाब आयो त्यहाँ। अब अहिले पनि माओवादी इत्यादि भन्ने त वर्ग रहँदासम्म वर्गीय असन्तुष्टिहरू रहन्छन्, वर्गीय विरोधहरू रहन्छन्। यो त अहिले यहाँका मूर्खहरूले मात्रै आजको दिन ल्याएका हुन्, तर वर्गीय समाजमा वर्गीय राजनीति त वर्गहरू रहेसम्म रहिरहन्छ। मैले भनेको चाहिँ के भने जो खास खास प्रवृत्तिहरू खास खास समयमा उठेका हुन्छन् र खास समयमा तिनीहरू दमित हुन्छन्, अर्को समयमा तिनीहरू फेरि उठेर आउँछन्। जनतामा गएर त्यो उठान चाहिँ सार्थक बनाइयो भने त अब त्यो त जनताको कुरा हो नि त, त्यो त भयो भयो नि।
त्यो त भयो भयो जनताले स्थापित गरेको कुरा।
जस्तो अहिले चाहिँ राजेन्द्र लिङ्गदेन राजाको कुरा गर्दैछन्। अब राजाको कुरा गरेर राजेन्द्र लिङ्गदेन कहाँ जान खोज्दैछन्? नारायणहिटी त होइन नि, जनतामा जान खोज्दैछन्। जनताले जिरो गराइदिनु नि त सिद्धिहाल्यो नि। दुई तिहाई आयो भने अनि के हुन्छ? किन दुई तिहाई दिस् भन्ने, फेरि त्यहाँ मान्दिनँ भन्ने। विगतमा त्यस्तो पनि छ। जस्तो पञ्चायतको अन्त्यमा नेपाल प्राध्यापक सङ्घको निर्वाचनमा चाहिँ यथास्थितिवादी पञ्चायत पक्षधरले जिति नै दियो, घ्वाप्पै जिति नै दियो, अर्को पक्षलाई स्वीकार्य भएन। समयको माग पनि अर्कै थियो, लोकतन्त्रको लहर थियो, बिचरा पञ्चायत नै गयो। त्यसकारण मुद्दा लिएर जनतामा जाने अनि जनताले यस भन्यो भने एउटा ट्रेन भयो, नो भन्यो भने त्यो निषेधित भयो। अब अहिले यहाँ भनौँ न, राजेन्द्र लिङ्गदेनकै कुरा गर्दा राजेन्द्रले राजालाई खबकै मैले ल्याएँ भन्दा राजा आउँछ र नेपालमा? राजालाई ल्याउने नै कुराको जस्तो पनि दुई तिहाई भयो, दुई तिहाई भएर चाहिँ डिबेट गरे, हाउसमा ल्याए, हामी संविधानै संशोधन गरिदिन्छौँ भनिदियो भने यो कुरै गर्न पाउँदैन भन्न पाइन्छ त? अब त्यसको प्रस्तावना हेर्नुपर्छ। कतिपय अनतिक्रम्य कुराहरू त्यहाँभित्र छन् भनेदेखि राज संस्था कहिले पनि आउँदैन। अनि हामीले इच्छा गर्दै पनि त्यो कुरा हुन्छ, तर जनताले चाह्यो भने त जे पनि हुन्छ। अनि जनतालाई निषेध गर्ने हामीहरू को हुन् त? डिबेटै गर्न नहुने, हामीले आफूलाई लागेको भन्नै नपाइने, यिनीहरूको रुझान चाहिँ त्यो देखिन्छ। चोर भन्छन् हामीलाई भने त्यहाँ चोर भर्सेस चोर कुरा भयो नि त। काङ्ग्रेसकै सभाले के भन्यो भने वास्तवमा हामीहरू चोर हौँ भन्यो उसले।
सभामा
अब चोर हुन् कि होइन नि त उनीहरू, अब जनतामा जान्छन्। राजेन्द्र लिङ्गदेनलाई नै जनताले बहुमत दिएर पठाए भने अनि के भयो त?
चोर प्रमाणित भयो त्यस पछाडि।
अनि त्यो हामीले भनेर हुन्छ? अहिले मलाई नै यो
अब गरेर नि राजेन्द्रकै जमाना जफत गरिदियो भने अर्को चोर साबित भयो, फेरि
बास अर्को सिद्धो, तैँले चोर भनिस् त खाइस् कुदो भन्छन्, सिद्धो कुरा
सिद्धो कुरा।
हो। यो लडाइँ हो अहिलेको,
तर त्यो प्रक्रियालाई प्रतिगमन भनेर व्याख्या गरेपछि अब यसको फैसला पनि जनताले नै दिन्छन् भन्ने कुरा, जनताले गर्छन् भन्ने डाक्टर साहबको कुरा र
त्यो हामीले गरेर हुन्छ त? होइन, अब यो लोकतन्त्रमा त जनता अहिले त यिनीहरूले त भनेकै पनि छ कि जनता सार्वभौम हुन्। जनता सार्वभौम हुन् भने जनताले जे निर्णय दिए सिद्धियो नि त कुरा।
कि जनता सार्वभौम होइनन्, जनता रैती हुन् भन्नु पर्यो। को हुन् त नेपालका जनता? रैती हुन्, कमैया हुन्, को हुन्? कमैया पनि मुक्त भइसक्यो नेपालमा अहिले, दास प्रथा छैन। अनि जनता त संविधानले सार्वभौम भनेको छ,
प्रजा परिपाटी पनि छैन, लोकतन्त्रको कुरा छ।
छैन। अनि
डाक्टर साहब, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। जाँदै जाँदै जे परिदृश्य तयार भएको छ नि, के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब परिदृश्यको पछाडि भन्दा पनि आफ्नो भूमिकाको कुरा, आफूले भोगेको कुरा। हिजो यही ठाउँमा एउटा कार्यक्रम थियो, एउटा गाउँको मेयरले चाहिँ युद्ध गरे मसँग। मैले भने तिमीले जत्रै गाडी चढे पनि, जत्रै सुकिलो मुकिलो सुट लगाए पनि, सेन्ट चर्के पनि, वास्तवमा काठमाडौँ फोहोर छ र संसारकै फोहोरी राजधानी भन्ने यसको पहिचान बन्यो। तिमी जति सुकिलो भए पनि तिमी त फोहोरी देशको प्रतिनिधित्व गर्दैछौ त भन्छन् भन्छन्। मेरो यो थियो भनाइ। जवाफ उनले के दिए? फोहोरमा उभिएको मान्छेले फोहोर देख्नु अस्वाभाविक होइन, सत्य मान्न तयार छैन मान्छे। जब मेयर तहको मान्छे यस्तो छ भने जनतालाई अझ समस्या होला। म जनतालाई आह्वान गर्छु, तिमीले यो कालचक्रलाई तोड्नुपर्छ र तिमी बाहिर आउनुपर्छ। सहीलाई सही भन्नै सक्नुपर्छ, गलतलाई गलत भन्नै सक्नुपर्छ। नसक्ने हो भने हामीले अझ दुःख बेहोर्नु पर्ने हुन्छ। यसलाई मैले नेपाली जनताको नियति भनेको छु। छिमेकीले घेरिसक्यो तँलाई युक्रेन बनाइदिन्छु, छिमेकीले भनिसक्यो तिमीलाई रोटी पनि दिन्न बेटी पनि दिन्न। यहाँका हामी रोटी बेटी सम्बन्ध छौँ भन्छन् यहाँका। उसले भनिसक्यो तुम लोगों को तो रोटी भी नहीं देंगे बेटी भी नहीं देंगे। यो सत्य छ, किनभने समाजमा जो अक्षम छ, जो गरिब छ, जो निर्धन छ, त्यसलाई कसैले पनि छोरी दिँदैन। यो त सामाजिक व्यवहार हो।
अझ नेपाली समाजको सबैभन्दा ठुलो सामाजिक व्यवहार हो यो देखिएको,
अब देखियो, हामी भन्छौँ रोटी बेटीको सम्बन्ध छ, ऊ भन्छ होइन तुम लोग नालायक हो, रोटी भी नहीं देंगे बेटी भी नहीं देंगे। अझै पनि यिनीहरू रोटी र बेटीको चक्कर काट्छन् भने अझ दुःख पाउँछन्। त्यहाँबाट मैले देख्दा हामी बाहिर आउनुपर्छ र हामीले आफूलाई आत्मनिर्भर बनाउनुपर्छ। त्यसपछि छोरी दिनेहरूको त लाइन लाग्छ। हजुर मेरो छोरी थिए त्यतिको लागि आएको थिएँ भन्नेहरू लाइन लाग्छन् त्यहाँ। होइन भने त बुङ्गो भएर जीवन बिताउनुपर्छ। अब आयो खुसहाल पारिवारिक जीवन बिताउने कि बुङ्गो भएर सहर फाँड्दै हिँड्ने अनि पल्सा आउने।
यो ठाउँमा आइपुग्यो। हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।